नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर वर्तमान राजनीतिक अवस्था, वर्तमान राजनीतिक सत्ता समीकरणको उलटफेर, फेरबदल र अहिले यही अवस्थामा सत्तामा रहेको सरकारलाई समर्थन गरेको नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनको बारेमा आज म अलिकता चर्चा गर्नेछु। दशौं महाधिवेशन चलिरहँदा नेतृत्व को बन्ने भन्ने विषय नेकपा एसमा अहिले पनि दरिलो रूपमा उभिएको छ। दुईजना प्रतिस्पर्धी देखिएका छन्, पदाधिकारी को हुने भन्ने निर्णय भइसकेको अवस्था छैन। यो परिवेश के हो र विशेष गरेर वर्तमान सत्ता समीकरण तोडिँदै गर्दा र प्रतिपक्ष र सत्तापक्ष दुई ध्रुव एकै ठाउँमा मिल्दै गर्दा देशको राजनीतिक भविष्य के हुन्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। अन्तिम खबर भन्ने हो भने हिजो नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र उसका मन्त्रीहरूले सरकारबाट राजीनामा दिएका छन्। यसैबीच अर्को खबर छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रधानमन्त्रीलाई राजीनामा बुझाउँदैछ। प्रधानमन्त्रीले अब यो अवस्थामा के गर्नुहुन्छ त? राष्ट्रपतिको भूमिका के हुन्छ र प्रधानमन्त्रीको बुझाइमा र उहाँको पार्टीको निर्णय अनुसार प्रधानमन्त्रीले संसद फेस गर्नुहुनेछ। विशेष गरेर संसदमा विश्वासको मत लिने त्यो अवधि हुन्छ, संविधानले दिएको अधिकार छ 30 दिनको अवधि, त्यो अवधिलाई कसरी प्रयोग गर्नुहुन्छ या यो रासोपाले समर्थन फिर्ता लिनु, एमाले समर्थन फिर्ता लिइसकेपछि सरकार लगभग अल्पमतमै परेको छ र नैतिकताका आधारमा राजीनामा दिनुहुन्छ या दिनुहुन्न। र सँगसँगै सबैले राजीनामा बुझाउँदै गर्दा नेकपा एसको अबको उसको निर्णय के हो त? समर्थन फिर्ता कि अझै पनि प्रचण्डलाई समर्थन? यसै पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व राजदूत डाक्टर बंशीधर मिश्र। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी, ठिकठाक छु।
आरामै हुनुहुन्छ? सुरुमा म कहाँबाट सुरु गरौँ, म अलमलमा परिराखेको छु। राजनीतिक अवस्था यो अवस्था छ, पार्टी आन्तरिक जीवनमा जाउँ भने भर्खरै तपाईँहरू दशौं महाधिवेशनमा अहिले चलिराख्नु भएको छ। खैर, यो राजनीतिलाई छोडौँ, पहिला पार्टीलाई हेरौँ, ममा गर्नु पर्यो नि त। पहिला दशौं महाधिवेशन चलिराखेको छ कि अब सकियो?
आज निर्णायक दिन हो, आज निर्णायक दिन हो।
आज निर्णायक दिन।
अहिले दस्तावेजहरूका प्रक्रियाहरू चाहिँ सम्पन्न भयो हिजो बेलुका। अब आज चाहिँ नि नयाँ केन्द्रीय समिति चयन गर्ने अध्यक्षसहित सम्पूर्ण सदस्यहरूको त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण दिन चाहिँ नि आज छ।
ओके। राजनीतिक प्रतिवेदनहरू पेश हुँदै गर्दा पार्टीले जुन तपाईँहरू दशौं महाधिवेशन भन्नुभएको छ, भर्खरै जन्मिएको दलको दशौं महाधिवेशन भन्दै गर्दा हामी कम्युनिस्टको अग्रणी भूमिका निर्वाह गर्छौँ भनेर तपाईँहरू जसरी दशौं महाधिवेशन गर्नुभएको छ, जब जब सँगसँगै आएका प्रतिवेदन र समाजवादलाई पार्टी कसरी अगाडि बढ्ने भयो, नीति सिद्धान्त विचार के हुने भयो, केही निर्णय भयो?
हजुर हजुर, त्यो अत्यन्त प्रष्टका साथमा मलाई लाग्छ ऐतिहासिक रूपमै भनौँ, बिना कुनै विवाद, विचारमा, अगाडि जाने बाटोमा, कार्यक्रम, कार्यनीति, रणनीति यस्तोमा कुनै पनि विवाद नभइकन यो सम्पन्न हुन लागेको यो मलाई लाग्छ यो कम्युनिस्टहरू कुनै पनि पार्टी, कम्युनिस्ट पार्टीहरूको इतिहासमै पहिलो होला, जसमा चाहिँ नि वैचारिक विवादहरू त्यो कुनै ठुलो स्तरको विवादहरू नहुनु। किनभने हामी धेरै कुरामा प्रष्ट भएका छौँ। एउटा चाहिँ के छ भने यो अहिलेको जुन वर्गीय अवस्था छ देशको, सामाजिक आर्थिक स्थिति अवस्था, यो बारेमा हाम्रो चाहिँ नि अत्यन्त प्रष्ट धारणा हामीले बनाएका छौँ र त्यो चाहिँ वैज्ञानिक रूपले प्रमाणित भएको आधारमा हामी अगाडि बढिरहेका छौँ। जस्तै अब हामी चाहिँ नि अहिले एउटा पुँजीवादी जनवादी क्रान्ति अर्थात् सामन्तवादी उत्पादन सम्बन्ध तोडेर यो नयाँ खालको पुँजीवादी व्यवस्थामा हामी प्रवेश गरिसकेका छौँ। यसमा हामी प्रष्ट छौँ। अब हामी सामन्त खोजेर त्यसलाई दुश्मन ठानेर जानु पर्दैन। अब चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय पुँजीको निर्माण गर्ने फेज हो यो। त्यो भनेकै जनताको बहुदलीय जनवाद फेज हो यो। त्यो हामीले क्रान्ति सम्पन्न गऱ्यौँ। अब यसलाई परिमार्जित गरेर सुदृढ गरेर अब जाने कहाँ त भन्दा समाजवादमा। बाटो पनि प्रष्ट छ। यसपछिको हाम्रो कार्यक्रम लक्ष्य समाजवाद हो। अब नेपाली विशेषताको समाजवाद चाहिन्छ।
हामीहरू हाम्रो देशकै आफ्नै विशेषता छ नि, होइन? त्यस कारणले त्यो चाहिँ जब जसले पनि परिकल्पना गरेको छ कि जब यस पछाडि नेपाली विशेषताको समाजवाद हुनुपर्छ, हाम्रो समाजवादमा बहुदल हुनसक्छ, अरू कुनै देशको समाजवादमा बहुदल नभएको पनि देखिएको छ, या दुई दल देखिएको छ, या सहमतीय बहुदल देखिएको छ। हामीले प्रश्न गरेका छौँ कि हाम्रो राजनीतिक रूपले बहुदल हुन पर्छ या हुन सक्छ यो नेपाली विशेषताको समाजवादमा। र के छ भनेदेखि अबको बाटो भनेको यो राष्ट्रिय पुँजी अर्थात् लगानी भित्र्याउने, राष्ट्रिय पुँजी निर्माण गर्ने यो फेज हो। यसमा हामी प्रष्ट छौँ। त्यसो भएर हाम्रो अहिले संयुक्त राज्य सत्ता हो यो, तल सर्वहारा वर्गदेखि लिएर राष्ट्रिय पुँजीपति वर्गसम्म, उता गरिब किसान, भूमिहीन किसान, सुकुम्बासीदेखि लिएर धनी किसानसम्म गाउँको, यो सबैको संयुक्त सत्ता हो आजको मितिमा। हामी प्रश्न छौँ, एउटै पार्टीको या एउटै कम्युनिस्ट पार्टीको सत्ता होइन यो। त्यसमा संयुक्त अधिनायकत्व, संयुक्त राज्य सत्ता हो यो। र यसलाई चाहिँ नि त्यही हिसाबले देशमा धेरैभन्दा धेरै राष्ट्रिय पुँजी बनाएर अनि समाजवादमा फड्को मार्नुपर्छ
ओके, भनेको पुँजी बढाएर समाजवादमा फड्को मार्ने यो निर्णय गरिसक्नुभयो क्लियर रूपमा, कुनै विवाद भएन।
गरिसके, क्लियर, कुनै विवाद छैन।
भनेको अब पार्टी नेता कार्यकर्तालाई तपाईँहरूको पार्टीप्रति जुन विचार थियो, धारणा थियो, अब यो महाधिवेशन पछिको सन्देश के हो त त्यसो भए?
महाधिवेशन पछिको सन्देश के हो भने हाम्रो बाटो अत्यन्त प्रष्ट छ, कार्यभारहरू हाम्रा चाहिँ प्रष्ट छन्, हाम्रा दायित्वहरू प्रष्ट छन्। त्यस कारणले अब पार्टी निर्माणका सँगसँगै जनताको जुन चाहिँ आकाङ्क्षा छ, जनतालाई जसरी हामीले आर्थिक सामाजिक रूपान्तरणका चाहिँ लक्ष्यहरू बोकेका छौँ, यसलाई चाहिँ अब किताबमा दस्तावेजमा मात्रै सीमित नराख्ने, यसलाई कार्यान्वयनमा जाने, यो सन्देश चाहिँ नि हाम्रो पार्टीले दिन खोज्दैछ। यो अन्तमा हामी प्रस्तावको रूपमा पनि यो महाधिवेशनबाट यो अगाडि बढ्नेछ। अब अहिले सबैको ध्यान के छ भने यी सबै नीति विचारहरूमा जब एकरूपता भइसकेपछि अब यो कार्य समिति चयन भनौँ या केन्द्रीय कमिटी चयन, अध्यक्ष लगायतका पदाधिकारीहरूको चयन, सदस्यहरूको चयनमा पनि सर्वसम्मति होस्, खास गरिकन अध्यक्ष र मुख्य पदाधिकारीमा त होस् नै भन्ने चाहिँ नि हाम्रो 12वटा जुन चाहिँ नि समूह विभाजन भएको थियो, त्यो 12 समूहको निष्कर्ष आएको छ कि सर्वसम्मतिले यो नेतृत्व चयन गर्नुपर्छ र विचारहरूलाई अब कार्यान्वयनमा जानुपर्छ भन्ने कुराहरूमा यो सबैको ध्यान भएको हुनाले आज 20 गते त्यो निर्णायक महत्त्वपूर्ण दिन छ र अब चाहिँ नि ती प्रक्रियाहरू सुरु हुन्छन्।
पार्टीको नेतृत्व कसले गर्ने त त्यसो भए? दुईजना आकांक्षी हुनुहुन्छ, हेर्दाखेरि त तीनजना पनि देखिनुहुन्छ, तर वास्तवमा दुईजना देखिनुहुन्छ।
हजुर हजुर, अब करिब करिब दुईजनामा मात्रै यो चाहिँ नि केन्द्रित भइसकेको स्थिति छ, किनभने उहाँ अध्यक्ष मण्डलको अध्यक्ष भइसक्नु भएको छ हाम्रो सम्मानित नेता झलनाथ खनालज्यू। त्यसो भएर बाहिर तपाईँले चाहिँ भने जस्तै चर्चामा आएको, लबिङ भइराखेको होइन, कि नेतृत्वको लागि लबिङ त हुन्छ महाधिवेशनमा, अनि त्यसमा चाहिँ नि हाम्रो घनश्याम भूषालजीले चाहना राख्नुभएको छ। तर स्थिति के छ भनेदेखि प्रश्नका साथ भन्नुपर्छ, यो सम्पूर्ण माहौलहरू हेर्दा, सबैको विचारहरू हेर्दाखेरि यो सबैको मत के छ भने सर्वसम्मतिले माधव नेपाललाई चयन गर्नुपर्छ, केही बाहेकै 5% होला, अब चुनावै हुँदा त्यो 10%मा जाला, तर चुनावै नहोस् र अहिलेको प्रबल मत हेरिकन जसले विद्रोहको नेतृत्व गर्यो होइन, उनको चाहिँ अभिभावकत्व, उनको मार्गदर्शन र उनको नेतृत्व अहिले चाहिएको छ। यस पछाडिका कुराहरूमा अब नयाँ जेनेरेसनहरू अगाडि आउने कुराहरूलाई प्रोत्साहन गर्दै अहिले एउटा नयाँ कुरा आएको छ, यो युवाहरूको साथ र उनको अभिभावकत्व, पुराना पाका नेताको अभिभावकत्व भन्ने कुराहरू आएको छ। त्यसो भएर यो लाइनमा अत्यधिक अत्यधिक प्रबल चाहिँ मत भएको हुनाले म चाहिँ विश्वस्त छु, यो सर्वसम्मति हुन्छ।
तपाईँ सर्वसम्मति हुन्छ, तर एउटा कुरा, माधव नेपाल अब उमेरले पनि अलिकता अगाडि बढिसक्नुभयो, घनश्याम भूषाल एउटा जुझारो हुनुहुन्छ, विचार नीति बहसमा एकदमै उहाँ पर्फेक्ट हुनुहुन्छ। अब झलनाथ खनाललाई अध्यक्ष मण्डलको पनि अध्यक्ष बनाउँदै गर्दा माधव नेपाललाई पनि त्यही अनुसारको दिएर घनश्याम भूषालको नेतृत्वमा पार्टी अगाडि बढायो भने अझै पार्टी राम्रो हुन्छ कि भन्नेहरू पनि छन् नि, होइन?
छन् त्यो भन्न पाइहाल्छ।
अब यसलाई कसरी बुझौँ?
यसलाई चाहिँ नि बडो प्रश्न छ हेर्नुहोस्। जस्तै के छ भने एउटा त जेनेरेसनको ठुलो ग्याप छैन, एजमा 2-4 वर्षको फरक होला, 65 हाराहारी घनश्यामजीको पनि छ, 70 71मा चाहिँ नि पुग्नुभयो, हाम्रो 5-6 वर्षको ग्याप हो। यसलाई कुनै जेनेरेसन ग्याप भन्न मिल्दैन होइन, 20 वर्षभन्दा घटीको ग्यापलाई जेनेरेसन ग्याप हुँदैन, त्यसो जेनेरेसन ग्याप होइन। तर एउटाबाट अर्कोमा नेतृत्व चयन गर्दाखेरि बढी राम्रो हुन्छ कि भन्ने कुरामा पनि कस्तो भइदियो भने घनश्यामजी पार्टीमा सुरुमा विद्रोहमा आउनु भएन, अन्तिम घडीमा एउटा चाहिँ नि विद्रोहबाट पन्छिएर उहाँ चाहिँ फेरि पुनर्निर्माण ठाउँमा फर्किनुभयो, चुनावमा उठ्न खोज्नुभयो, त्यो पार्टीले टिकट दिएन उहाँलाई, नदिएपछि त्यति बेला पनि उहाँलाई अफर गरेको थियो एकीकृत समाजवादीले, ल अहिले नि प्रवेश गर्ने या टिकट लिने भन्दा उहाँले अलिकति चाहिँ नि अमिल्दो टिप्पणीहरू पनि गर्नुभयो, अब यो पार्टीमा के जाने भने जस्तो, अब अहिले ती शब्दहरू प्रयोग नगरौँ। र के छ भनेदेखि त्यति बेलै उहाँले चाहिँ नि अलिकति बरु स्वतन्त्रबाट उठ्छु भन्ने कुरा रह्यो। पछि चाहिँ नि अब हामीले समर्थन चाहिँ गऱ्यौँ, किनभने हामीलाई त्यो बेलामा अरू उपाय पनि थिएन त्यो बेला, तर पनि उहाँले सफल हुनुभएन। अनि निकै पछि हामीले ल्याएर सिधा बेदुराम भूषालजी चाहिँ महासचिव हुनुहुन्थ्यो, त्यसलाई हटाएर उहाँलाई चाहिँ अर्को माथि गरेर उहाँलाई चाहिँ राखियो होइन। र उहाँले त्यस्तो कुनै चमत्कार उहाँबाट त्यस्तो आएन। सङ्गठन सुदृढीकरण अभियान को सवालमा चाहिँ कुनै त्यस्तो चमत्कारिक चाहिँ नेतृत्व भएर धेरैभन्दा धेरै मान्छे पार्टीमा प्रवेश, यस्तो कुनै उहाँको करिस्माटिक लिडरसिपहरू त देखिएको छैन। त्यसो भएर अहिले उहाँलाई अध्यक्षको रूपमा प्रस्तुत गरिरहँदा आम पार्टी कार्यकर्ता आएका प्रतिनिधिहरू पचाउने अवस्थामा छैन, यो पचिराखेकै छैन। किनभने अहिले जो मान्छेलाई ल्याएर हामीले त्यत्रो गऱ्यौँ उनको टेस्टै बाँकी छ,
आएको एक वर्ष भएको छैन।
टेस्टै बाँकी छ, सबै कुरा बाँकी छ भने अहिले नै उहाँलाई अध्यक्षमा महत्वाकांक्षा देखाउनु यो चाहिँ अलिकति हतार पनि भयो र यो अपरिपक्वता हुन्छ, यसले पार्टीलाई नोक्सान गराउँछ भन्ने भावना भएकोले उहाँलाई अनुरोध गरिएको छ। हामीले नै गरेका छौँ, सबैले गरेका छ कि यसलाई
के भन्नुभएको छ तपाईँहरूले? त तपाईँले त स्पेसलै भन्नुभयो होला।
हामीले भनेका छौँ कि यसलाई चाहिँ विचार गर्ने र आम पार्टी कार्यकर्ताको भावनाले विचार गरेर अहिले महासचिव पदमै निरन्तरता गर्ने, बरु त्यसमा चाहिँ हामीले र अझै हाम्रा चाहिँ खुबीहरू हामीले देखाउँ, सबै मिलेर जाउँ। त्यसो भएर यसलाई चाहिँ अध्यक्ष पदलाई अहिले तपाईँले त्याग गर्नुहोस् त्यो चाहनालाई, र कसरी सर्वसम्मति हुन्छ त्यतापट्टि लाग्नुहोस् भनेपछि करिब करिब उहाँको सङ्केतहरू आइराखेको छ यस पक्षमा।
भनेको जुन पदाधिकारी छ, अब सङ्ख्याको कुरा नगरौँ, जति पनि पदाधिकारी छन् केन्द्रीय पदाधिकारी, त्यो पदाधिकारीको विषय निर्वाचनमा जाला कि साँच्चीकै तपाईँहरू सहमति गर्नुहुन्छ?
अब मेरो चाहना, अहिले त मैले व्यक्तिगत भन्नुपर्छ त्यो महाधिवेशन भएकोले, मेरो चाहना के हो भने पदाधिकारीमा त सर्वसम्मति गरौँ गरौँ, सकेसम्म त्यो चाहिँ नि यो मूल नेतृत्व जुन हुन्छ नि, अध्यक्ष भए, सम्मानित नेता, महासचिव, होइन, हामी सम्मानित नेता त पद पनि थपिसक्यौँ होइन, जे उहाँहरू बसेर एउटा समझदारी गरेर सम्पूर्ण नेतृत्व नै सर्वसम्मति गर्नुपर्छ, यो अवस्था छ हाम्रो सबै 299 पद।
उपाध्यक्ष, सचिव,
तर यो भनिरहँदा अब कयौँ आकाङ्क्षीहरूलाई चाहिँ नि म योग्य थिएँ तर म परिनँ भन्ने पर्न सक्छ। त्यसो भएर उम्मेदवार उठ्ने कुरालाई सकेसम्म न्यारो डाउन बनाउने, तल अब तैपनि उठ्यो भने केन्द्रीय समितिसम्ममा चाहिँ हामी चुनावमा जान सकिने, अब मानसिकता पनि बोकौँ, तयार गरौँ। अहिले त हामीले मेसिनबाट गर्ने भनेका छौँ, त्यसको पनि एक्सपेरिमेन्ट भइसकेको छ, हाम्रो निर्वाचन आयोगले चाहिँ गरिसक्यो होइन, त्यो प्रि टेस्टहरू हुन्छ नि यसपालि, त्यो राम्रो कुरा हो, राम्रो कुरा हो। र त्यसरी गर्दाखेरि हामी चाहिँ नि चुनावमा जानलाई पनि तयार रहनुपर्छ, तर सकेसम्म सीमित पदमा, कम पदमा, जहाँ कुनै उपाय लागेन, सर्वसम्मति भएन, अब त्यो त्यति बेला मात्रै जाने कुरा हो।
अध्यक्ष, महासचिव, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, अब जति छ सचिव जे छ, यो पदमा सर्वसम्मति हुन्छ?
धेरै सम्भावना छ, धेरै सम्भावना छ, थोरै प्रयास गरियो भने हुन्छ। खास गरिकन पहिले मूल तिनवटा नेतामा सर्वसम्मति हुनु पर्यो, त्यस पछाडि यो तल पनि सहजीकरण हुँदै
झलनाथजीलाई सेटल गर्नुभयो, ओके। अब घनश्यामजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ। माधवजी पार्टीमा विद्रोह गर्दै गर्दाखेरिको नेतृत्व र यहाँसम्म आउँदाखेरिको त्यसमा सबै नेता कार्यकर्ताले समर्थन गरेको भन्ने धेरै सुनिन्छ। घनश्यामजी अस्ति भर्खरै आउनु भएको, हस्ताक्षर गर्ने 10 भाइ मध्येको घनश्यामजी पनि हो, तर उहाँले बिचमा धोका दिनुभयो। त्यो धोकाको अहिले अध्यक्ष होइन पछि हो, तपाईँ अहिले महासचिवै बस्नुपर्छ भन्न खोज्या हो घनश्यामजीलाई।
धेरै जसो कार्यकर्ताले नेताले भन्ने खोजे त्यही हो, त्यही
त्यही हो भनेको सर्वसम्मति अध्यक्ष अब माधव नेपाल नै हो।
त्यस्तै बुझिन्छ। 99.9% भनौँ, अहिले 0.1 चाहिँ खाली राखौँ,
99.9% 0.1 खाली राखौँ।
हजुर 0.1 खाली राखौँ।
ओके, यहाँभन्दा बेसी म बोलिनँ त्यसो भए। अब म तपाईँको व्यक्तिगत कुरा गर्छु।
हजुर,
तपाईँ यत्रो पार्टीमा सक्रिय हुनुहुन्छ, आफ्नो प्रोफेसन एका ठाउँमा छ, तपाईँ के हो त अब पार्टीको?
कुन पदमा कुन पद लिएर बस्ने हो त?
बडो राम्रो प्रश्न छ। वास्तवमा मलाई चाहिँ नि व्यक्तिगत आकाङ्क्षै छैन, तपाईँलाई बताउँ म व्यक्तिगत महत्वाकांक्षा छैन। अब मैले के आधार बनाउँछु भने यस्ता उम्मेदवारीहरूको कि मेरो आवश्यकता कहाँ छ त। म नेतृत्वहरूसँग सल्लाह गर्छु, उहाँहरूसँग सर्वसम्मतिले भइसकेपछि झन् सबैसँग गर्छु र मेरो आवश्यकता, मेरो चाहिँ उपयोगिता के हो यो पार्टीलाई चाहिँ नि सुदृढीकरण गर्ने सवालमा, अगाडि बढाउने सवालमा, राष्ट्रकै राजनीतिक चाहिँ जुन समस्याहरू छ यस्तोलाई चाहिँ नि सहजीकरण सवालमा त्यस्तो उपयोगिता तपाईँहरूले देख्नुभएको छ भने बताउनु पर्यो। वा उहाँहरूलाई मैले कुनै पदमा उठ्दाखेरि त्यसले अप्ठ्यारो पार्छ भने पनि त्यो म पन्छिने होइन, होइन तपाईँको आवश्यकता छ भन्ने कुराहरू रहेको खण्डमा म चाहिँ नि यसपालि पदाधिकारीमा पनि आउन सक्छु। पदाधिकारी भन्दाखेरि सचिव, उपमहासचिव यस्ता पदहरू छन् नि।
पदाधिकारीको कुन ठाउँमा?
अहिले मैले चाहिँ अब उपाध्यक्ष इत्यादिको चाहिँ सोचेको छैन, तर अब केही भएन होइन केन्द्रीय समितिमै बस्नुहोस् भन्ने खालका धारणाहरू देखियो भनेदेखि त्यो गरौँला। यो मैले अहिले निर्णय गरिसकेको छैन, त्यसो भएर आज हो, अहिले यहाँबाट गएपछि म जान्छु र त्यहाँ गएर सबैसँग सल्लाह गर्छु।
आज हो त? मनमा के छ? केन्द्रीय समिति बस्ने, बाहिर बसेर सहयोग गर्ने अथवा पदाधिकारीमै बस्ने, त्यो मनमा इच्छा त हुन्छ नि डाक्टर साहब।
त्यो मनमा इच्छाको आधार हुन्छ। जस्तै सिधै व्यक्तिगत कुनै लाभ हानि सोचेर गर्नेको भए एउटा हुन्थ्यो।
पार्टी विद्रोह भइसकेपछि, पार्टी विभाजन भइसकेपछि तपाईँले खेलेको भूमिका म तपाईँसँग धेरै पटक बार बार इन्टरभ्यू लिइराखेको छु, अन्तर्वार्ता लिइराखेको छु, जनतासँग तपाईँसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गरिराखेको छु।
हजुर हजुर
यो सक्रियतालाई आधार मान्दाखेरि के आकाङ्क्षा त हुन्छ नि त, पार्टीमा रहेर यो जिम्मेवारी वहन गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि, के छ भन्न खोज्या?
हजुर। अच्छा, आकाङ्क्षा भन्दा पनि आफूलाई यो लाग्न सक्छ कि मैले चाहिँ नि बढी योगदान यो पदमा जाँदाखेरि दिन सक्छु, अलि बढी योगदान दिन सक्छु कि भन्ने लाग्न सक्छ। हेर्नुहोस्, त्यो आकाङ्क्षा भन्ने शब्द चाहिँ नि अलिकति त्यो जसको पनि हुन्छ, नहुने त होइन, तर त्यो आकाङ्क्षा यदि बेसलेस भयो भने त्यो व्यक्तिगत आकाङ्क्षा हुन्छ, व्यक्तिगत लाभ हानि, व्यक्तिगत मान सम्मान प्रतिष्ठा, त यस्तोसँग म जोड्न चाहिरहेको छैन। किनभने मेरो लागि राजनीति समाजसेवा हो र समाजसेवा गर्ने एउटा माध्यम छुट्यो, राजनीति छुट्यो भने अर्को माध्यम पनि छुटेको छैन नि। मान्छेलाई समाजसेवै गर्न पाउँदैन भने त होइन। त्यसो भएर
तपाईँको त डबल समस्या छ।
त्यही त। अब त्यसो भएर मैले समाजसेवा गर्ने हिसाबले राजनीतिलाई अपनाएको हुनाले मलाई त्यस्तो कुनै दुःख हुनेवाला पनि छैन, यो भएन भने। तर मलाई पनि के लागिरहेछ भने त्यो यो पार्टीमा अलिकति प्रभावकारी भूमिका खेल्नको लागि मैले लामो समयसम्म केन्द्रीय समिति या पोलिट ब्युरो, स्थायी कमिटी सदस्य भएँ। अब चाहिँ कुनै पदाधिकारीमा खास गरिकन सचिव पदमा चाहिँ सम्म उठ्न पर्छ कि भन्ने मनभित्र छ मेरो पनि, तपाईँलाई खोलेँ।
मान्छेहरू एक वर्ष भएको छैन अध्यक्ष पद खोजेका छन्, कसैले उपाध्यक्ष खोजेका छन्, तपाईँ यत्रो सक्रिय हुनुहुन्छ, म सचिवसम्म भएँ भने राम्रो गर्छु कि पार्टीलाई?
हजुर हजुर हजुर। अहिले किनभने धेरै खोज्ने मेरो चाहनै छैन होइन। मैले चाहिँ सेवा भावले अथवा यसलाई अगाडि बढाउने कुराहरू हो, पार्टीलाई जेमा हित हुन्छ यो पार्टीलाई स्थापित गर्नुपर्छ, यसका भित्र रहेका विकृति विसङ्गति पनि दूर गर्नुपर्छ र हामी चाहिँ नि यो ठुलो अवसर हो। त्यसो भएर महाधिवेशनमा ठुलो उत्साह छ हाम्रो प्रतिनिधिहरूको, सबैको चासो पनि छ। अहिले ठ्याक्कै राजनीतिक घटनाक्रम बदलिरहेको बेलामा यो महाधिवेशन भइरहेछ। त्यसो भएर यसलाई यही ढङ्गले मेरो पनि भूमिका खेल्ने विचारमा म छु।
ओके, कुनै पदाधिकारी यो पदमा डाक्टर बंशीधर मिश्र भनेर चाहिँ नाम सुन्न पाइयोस्, त्यो भूमिका खेलेको हेर्न पाइयोस्, हामी यसैमा बिट मारौँ दशौं महाधिवेशनलाई।
धन्यवाद।
ओके, सर्वसहमतिमा नेतृत्व चयन गर्नुहोस्।
हजुर
अब म आएँ, महाधिवेशन चलिरहेको थियो डाक्टर साहब, रातारात उलटफेर भयो।
हजुर,
महाधिवेशन धेरै चर्चामा थियो तपाईँहरूको महाधिवेशन, त्यो चर्चालाई 81-0मा पुर्याएर यो उलटफेरले गर्नु गर्यो।
थियो थियो थियो।
अब यो कङ्ग्रेस एमालेको समीकरणका विषयमा तपाईँको पार्टीलाई जानकारी थियो, नेतृत्वलाई जानकारी थियो या थिएन?
हजुर, थिएन थिएन। र यो बिचमा जब अलिकति केपी ओली के अरे शेरबहादुर देउवा केपी ओलीसँग भेट्न चाहिँ जानु भएपछि अलि आशंका चाहिँ सुरु भयो र त्यहाँदेखि चाहिँ यो चर्चाहरू अगाडि बढेको, त्योभन्दा अगाडि थिएन। र एउटा रमाइलो कुरा के भयो भने हाम्रो महाधिवेशनको उद्घाटन सत्रमा सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ प्रचण्डले एउटा दुखेसो गर्नुभयो, किनभने सबै पार्टीको बारेमा केही न केही एउटा विश्लेषण चाहिँ दस्तावेजमा गरिएको छ। त्यस क्रममा माओवादीलाई चाहिँ नि निकट शक्ति पनि भनिएको छ, सँगसँगै यो अस्थिर नेतृत्व चाहिँ अस्थिर चरित्रको भनिएको छ।
चरित्रको
त्यसमा उहाँले चाहिँ नि गुनासो गर्नुभयो। उहाँले गुनासो के गर्नुभयो भने मलाई चाहिँ नि यो अस्थिर भनियो, यो उपयुक्त होइन, तपाईँहरूले आएकै होला न्युजमा होइन। त्यसो भएर त्यो अस्थिरता नभएको भए आज चाहिँ नि केही पनि परिवर्तन हुँदैन थियो। यो अस्थिरता चाहिँ नि पोजिटिभ अस्थिरता हो, सकारात्मक अस्थिरता हो, यो अस्थिरता हुँदै होइन, यो चाहिँ गतिशीलता हो भन्नु शब्द गर्नु। तर ठ्याक्कै के भइदियो, त्यो उहाँको गतिशीलताले चाहिँ नि यस्तो परिणाम ल्यायो। यो चाहिँ यो परिणाम ल्याउने खतरा हामीले चाहिँ नि महसुस गरिरहेको थियौँ, किनभने यो खालको यो गतिशीलता होइन, यो अस्थिरतै हो। किनभने तपाईँको एकैचोटि ठुलो खालको कदमहरू चाल्नको लागि नि जुन आधारभूमिहरू हुनुपर्छ त्यो नभइकन चालिएको हुँदा यो अस्थिरता हो भनेका थियौँ हामीले। त्यो लागु भयो। त्यसो भएर यो चाहिँ घटनाक्रमकै अब महाधिवेशन त्यो कारणले पनि चर्चामा छ। ल हेर यस्तो भयो, यस्तो भनेको थियो, ठ्याक्कै यही भयो भनेर हाम्रो विश्लेषण ठिक रहेछ भन्ने पनि लागेको छ हामीलाई होइन, कि अस्थिरताको परिणाम त अस्थिरतै हुन्छ। अब यो अस्थिरता अरूहरूले गर्नुभयो भन्नाले मुख्य दलहरूले दुईटा काङ्ग्रेस र एमाले गरे, नेकपा एमाले र नेपाली काङ्ग्रेसले अब एउटा नयाँ कदम चालौँ भन्ने खालको महसुस गरे।
अरूहरूले भने कसले?
खास गरिकन नेपाली काङ्ग्रेसले त चाहिरहेकै थियो, उस समीकरणबाट हठात हट्नु पर्दाको पीडा थियो र उसलाई पछि राखेकै थिएन। दोस्रो नेपाली काङ्ग्रेस लगायतको चाहिँ अब पार्टीहरू सबैको नै भन्नुपर्छ, तर नेपाली काङ्ग्रेसको अलिक बढी नै सत्ताबाट धेरै टाढा रहन सक्ने चरित्र चाहिँ देखिएको छैन, यो धेरै ऐतिहासिक कालदेखि देखिन्छ। अब यो सबै कारणले उनले चाहिँ यो समीकरणमा हेरफेर गर्ने, भत्काउने ओर्ने केही गर्ने कुनै तरिकाले भए पनि योले चाहिँ अगाडि बढेर आफू इन्भल्भ हुने कुरा त चाहनु स्वाभाविकै थियो। त्यसमा आफ्नै नेतृत्वमै भन्नुपर्छ, पहलकदमीमै सत्तामा रहेको नेकपा एमाले, जसको नेतृत्वमा जसको पहलकदमीमा उहाँले चाहिँ गतिशीलता गर्नुभयो, अस्थिरता नभनौँ, अनि त्यो शक्ति नै पनि सहमत हुनु, त्यो पनि खुद्रा मसिना असन्तुष्टिको कारणले, एउटा मेरो विश्लेषणमा है, खुद्रा मसिना असन्तुष्टि, खुद्रा मसिना असन्तुष्टि चाहिँ नि हाम्रो नेकपा एमालेका नेतृत्ववर्गमा थियो यो सत्तामा रहँदा रहँदै पनि।
खुद्रा मसिना भनेर कुन कुन देख्नु भएको छ?
खुद्रा मसिना असन्तुष्टि भनेको के भने बजेट मैले भनेको थिएँ परेन, फलाना ठाउँमा यसो भनेको थिएँ त्यो भएन होइन। अब यो खुद्रा मसिना कुराहरू, मोटो कुरामा एउटा सहमति, एउटा कार्यक्रमिक सबै कुरा त छँदै थियो जस्तो लाग्छ, र त्यो सहमति गरेर एउटा जुन कार्यक्रम छ त्यसबारेमा छलफल गरेर त्यहाँनिर कहाँनिर असर पर्यो यस्ता खालका कुनै कुरा भएनन्। र व्यक्तिगत खालका आकाङ्क्षाहरूको पनि चाहिँ नि भयो, मन दुखेसो भयो, मलाई चाहिँ अलिकति उ गरे कि प्रोटोकलमा मलाई स्थान कम भयो कि होइन, मैले मेरो गर्दा प्रधानमन्त्री हुने अनि मैले नै होच्याउने भन्ने खालका पनि भावनाहरू देखिन्छ।
ए साना साना झिना मसिना, यो अरू केही होइन, तर उहाँहरूले त संविधान संशोधन गर्ने।
साना मसिना, त्यही भएर खुद्रा मसिना एक्ज्याक्टली। अब मैले के देख्छु भने अहिलेसम्म है, भोलिको दिनमा गरिहाल्नु भएछ भने राम्रै हुन्छ, यसका परिणामहरू दुष्परिणामहरू पनि छन्, तर मलाई के लाग्छ भने त्यो बहाना हो। किनभने बाहिर के देखाउने त, बाहिर यो सत्ता चाहिँ छोडेको कारण आफै आफ्नै नेतृत्वमा आफ्नै वर्चस्व भएको सत्तालाई चाहिँ छोडेर अब ठुलो दल जोसँग चाहिँ नि अलिकति अन्तर्विरोध राजनीतिक रूपमा होइन, राजनीतिक रूपमा तलदेखि माथिसम्म अन्तर्विरोध छ, गाउँ गाउँमा चाहिँ नि देखि लिएर माथिसम्म अन्तर्विरोधै अन्तर्विरोध रहेको हो। एउटा चाहिँ नि के छ भने पार्टीसँग जो प्रमुख विपक्षी थियो या कहिले आफू प्रमुख विपक्षी भइन्छ सत्तारूढ रहे, यो त्यो पार्टीसँग मिल्नुपर्ने त्यो खालको राष्ट्रमा सङ्कटै आइसकेको त होइन नि, त्यो खालको राष्ट्रिय सहमति नहुने होइन, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, तर त्यसको लागि अलिकति पृष्ठभूमि भूमिका, धेरै अभ्यासहरू, धेरै छलफलहरू हुनुपर्छ। या कुनै तत्कालिक खतरा देखियो, गणतन्त्रमाथि खतरा देखियो, संविधानमाथि खतरा देखियो भने यस्ता कुराहरू बडो स्वाभाविक ढङ्गले मिल्न आउँछ। हामीले गरेकै हौँ, सहकार्य दुईचोटि चारचोटि भइसकेको स्थिति हो। अहिले त्यस्तो नदेखिनु होइन, तर ठ्याक्कै अनि त्यसको बेलामा त केही कुरा त चाहियो भन्दाखेरि अब संविधान संशोधन त्यो पनि कुनै ठुलो विषय होइन, प्राविधिक विषय होइन, सरकारको स्थिरता। म एउटा कुराको तपाईँको लोकप्रिय मिडियाबाट म एउटा खालको भनौँ यसलाई चेतावनी पनि भन्न सक्नुहुन्छ, थोर बहुत नम्र ढङ्गले भन्न चाहन्छु कि यो चाहिँ नि यो बहाना महँगो पर्न सक्छ। किनभने हामीले समीकरण महँगो पर्ने, त आफ्नो ठाउँमा छ, तर संविधान संशोधन जस्तो कुराहरू राम्रो होमवर्क गृह कार्य नभइकन सिधै हात हालेर त्यसलाई चाहिँ त्यो अवस्थालाई चाहिँ ल्याउँदाखेरि त्यसले राष्ट्रमा एउटा द्वन्द्वको सुरुवात गराउन सक्छ।
अहिले कङ्ग्रेस एमालेको समीकरण
हेर्नुहोस्, किनभने यो संविधानैको संविधान के अरे संस्थागत अहिले धेरै कुराहरू गर्न बाँकी छ। संविधानका प्रावधानहरूलाई, यसका भावना, विचार, स्पिरिटलाई संस्थागत नगरिकन हामीले यसमा हेरफेर गर्न खोज्यौँ भने, स्थिरताको नाउँमा खोज्यौँ भने त्यसले चाहिँ नि स्थिरता होइन, अर्को द्वन्द्व निम्ताउने एउटा खतरा। दोस्रो खतरा के हो भने ल गरेछौँ, विचार मिलेछ र चाहिँ नि हामीले अन्य कुरामा नगइकन यो प्राविधिक कुरामा यो प्रतिनिधि सभाको सङ्ख्या घटाउने, समानुपातिक निर्वाचनलाई खारेज गर्ने वा समानुपातिक निर्वाचनलाई राष्ट्रिय सभामा लाने, यही कुरा आएको छ चर्चामा। यी दुईटा कुराहरू ल्यायौँ भने कुनै गारन्टी छैन कि तपाईँ चाहिँ नि कोएलिसन बनाउनु पर्दैन भनेर। किन? किनभने सारा दुनियाँमा देखिएको छ कि एकदमै प्रत्यक्ष निर्वाचित गर्दाखेरि नै एउटा पार्टीको बहुमतै आइहाल्छ भन्ने छैन। धेरै जसो समय अहिले हेर्दै जानुभयो बहुदलीय व्यवस्थाको भएको ठाउँमा, जहाँ हामी जस्तो समानुपातिक नभएको ठाउँ छ नि, त्यहाँ पनि कोएलिसन छ। कोएलिसन नभइकन इन्डिया जस्तो ठाउँमा हेर्नुहोस् चल्छ, कुनै उपाय छ त्यो एनडिएको? छैन नि, प्रष्ट बहुमत आएन नि, त्यहाँ त समानुपातिक छैन।
छैन नि।
अनि हामीले समानुपातिकको न्युमा हामीले चाहिँ नि यो स्थिरताको लागि भनेर हामी समानुपातिकलाई हटाइदिएर एउटा अर्को चाहिँ नि नयाँ खालको अर्को भड्खालोमा पो पर्छौँ कि, किनभने
उहाँहरू त थ्रेसोल्डको कुरा पनि गर्नुभएको छ, झिना मसिना होइन अब कङ्ग्रेस र एमाले नेतृत्व गर्ने।
बरु गर्ने हो। यसले चाहिँ नि के छ भने नेपालको चरित्र, नेपालको विशेषता, अहिलेसम्म भइआएको आन्दोलन, हाम्रो जुन चाहिँ नि बहु खालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक पनि भनौँ र एउटा बहुलतावाद छ नि हाम्रोमा, यसलाई समेटेर एउटा एकत्रित ढङ्गले चलाउने गरी यो संविधान बनेको छ। यो सबै भावनामा कुठाराघात गरेर दुईटा पार्टी मिलेर अहिले यस्तो खालको निर्णय गर्दाखेरि यो चाहिँ नि एउटा खतरामा प्रवेश गर्ने कुरा राष्ट्रको लागि हुन सक्छ नि त। त्यसो भएर
अब तपाईँहरूको त नेता कार्यकर्ता सबै महाधिवेशनमा केन्द्रित हुनुहुन्छ, अब यो विषय आइसक्यो, पार्टीभित्र पार्टीको धारणा के भइराखेको छ अहिलेसम्म?
ठिक छ। हजुर, कस्तो राम्रो प्रश्न हो यो। आउँछ भन्ने त लागेकै थियो। अहिले हामी केही पनि गर्दैनौँ, अहिले हामी महाधिवेशन गर्छौँ, महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुन्छ र त्यसपछि हामीले एउटा कुल माइन्डले निर्णय गर्छौँ। हामीलाई हतार गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस कारण अहिले वेट एन्ड वाच, हामी महाधिवेशनमा केन्द्रित छौँ। अहिले भर्खर हामी कुनै निर्णय गर्दैनौँ, भर्खर गएर चाहिँ मन्त्री फिर्ता गर पनि भन्दैनौँ, केही निर्णय गर्दैनौँ आज भोलि इत्यादिका।
अब हिजो एमाले फिर्ता माग्यो, आज रासोपाले मागेको छ, अब तपाईँहरूले पनि माग्ने होला नि त।
माग्नुहोस्, उहाँहरूको कुरा, उहाँहरूको कुरा, उहाँहरूको कुरा हो।
कुनै बेला बुढा नीलकण्ठ गएको नेतृत्व, त्यही नेतृत्व अर्को नेतृत्वसँग टक्क गठजोड गरेको अवस्था छ, प्रधानमन्त्री अफर गरेको बुढा नीलकण्ठ, उसको समीकरण छ, आह्वान गरिराखेको छ राष्ट्रिय सहमतिको सरकार।
सबै कुराको समीक्षा गर्छौँ, हिजोका कुराका, आजका कुराका, आज भइरहेको व्यवहारका, उहाँहरूले अब हामीलाई आह्वान गर्नुहुन्छ कि गर्नुहुन्न होइन, त्यो कुराका, त्यस सबै कुरालाई बहुत ठन्डा दिमागले हामी चाहिँ गर्छौँ र राष्ट्रहितमा के हुन्छ, राष्ट्रहितमा जे हुन्छ त्यसमा हामी अगाडि बढ्छौँ, हतार गर्दैनौँ। पहिलो कुरा।
हो, त्यही त संयोग भनौँ नि त।
हजुर,
यहाँ बस्दाखेरि 5-7 जना नेताको दिमागको कुरा सुनेर नेतृत्वले निर्णय गर्नुपर्ने आवश्यकता थियो। अहिले त हेर्नुहोस् त कस्तो अपर्च्युनिटी, महाधिवेशन छ, पार्टीलाई पुनर्जीवन गराउनु पर्ने अवस्था छ, होइन?
छ
यो अवस्थामा यो राजनीतिक परिवर्तन देखिएको छ, उथलपुथल देखिएको छ भनेको नेता कार्यकर्ताको सल्लाह सुझाव त होला नि त।
देखिएको छ।
अहिले महाधिवेशनमा विषय त एउटा पाटो छ, तर छलफल त भएको होला नि, अब पार्टी यो गर्न पर्ला, यो हुन पर्यो, यो गर्यो भने हामी यसरी बच्न सक्छौँ, हाम्रो राजनीतिक यसरी अगाडि बढ्न सक्छ, यो विषयलाई लिएर।
हजुर, त्यो जिम्मेवारी नयाँ नेतृत्वलाई दिने एउटा चाहिँ नि हाम्रो अहिलेको महाधिवेशन प्रतिनिधिहरूको चाहना रहेको छ, भावना देखिन्छ, सुझावहरू राख्ने कुरा भइरहेका छन्। आफ्नो यो समूह विभाजन हुँदाखेरि यस्ता सुझावहरू आए, तर तत्कालीन राजनीतिक परिस्थितिलाई समीक्षा गरेर उचित निर्णय लिनको लागि अब आउने नयाँ नेतृत्वलाई चाहिँ जिम्मा दिने खालको समझदारी र भावना हाम्रो बिचमा छ। त्यस कारणले अहिले चाहिँ महाधिवेशनले अब यसमा कुनै छलफल बहस केन्द्रित गर्दैन। अहिले नयाँ नेतृत्व चयन गर्छ र त्यस पछाडि चाहिँ नि त्यसलाई छोड्छ। भावना तपाईँले भने जस्तै हामीले चाहिँ नि राष्ट्रहितलाई ध्यानमा राख्छौँ, हामी तत्कालिक चाहिँ नि लाभ हानिलाई ध्यानमा राख्दैनौँ। र हाम्रो चाहिँ नि फोकस, हाम्रो ध्यान चाहिँ नि अब पार्टी निर्माण, सुदृढीकरण, अहिलेसम्म भएका क्षति जुन चाहिँ बिचमाहरू भएको थियो त्यसलाई चाहिँ पूर्ति गर्दै यो पार्टीलाई अलिकति बलियो बनाउनेतिर रहन्छ। साथसाथै हाम्रो चाहिँ एउटा निर्णायक भूमिका त छ, थोर बहुत भए पनि 10 जना सिट भए पनि आजै आइसक्यो विभिन्न न्युजमा ल 2/3 नै चाहिँ नि पुरा गर्नको लागि पनि एकीकृत समाजवादी चाहिने अवस्था छ। त्यसो भएर यस्ता कुराहरूमा हतार नगरिकन हामीले निर्णय गर्छौँ कि हाम्रो भूमिका राष्ट्रहितमा कसरी उपयोग गर्न सकिन्छ। हामी युज भएर कुनै सत्तालाई टिकाउने जोगाउने कुराको लागि होइन, हामीले चाहिँ नि साँच्चीकै राष्ट्रमा चाहिँ एउटा सकारात्मक परिवर्तन हुन्छ भनेदेखि हाम्रो भूमिका त्यसै दिशामा जानु पर्यो।
भनेको तपाईहरुलाई के लाग्छ, नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो समीकरण राष्ट्रहितका लागि छ या के छ?
अहिले भर्खरै त्यसको बारेमा धारणा बनाउन हतार हुन्छ, किन उहाँहरूको कुराहरू सुनिरहेको छौँ, भित्रबाट हामीलाई चाहिँ नि अस्वाभाविकता लाग्नु स्वाभाविकै हो, अस्वाभाविक लागिरहेको छ। र मैले अघि पनि भनिसकेँ, राष्ट्रको त्यस्तो कुनै सङ्कट, कुनै परिस्थिति या कुनै लक्ष्य, घोषित लक्ष्य र यो कुरा पुरा गर्नको लागि हामी मिलौँ जस्तै
देशमा युद्ध भएको, गृहयुद्ध भएको अप्ठ्यारो परिस्थिति त होइन यो।
होइन, जस्तै संविधान बनाउने कुराहरू थियो त्यो बेलामा, त्यो बेला चाहिँ हुन सक्थ्यो सहमति, अरू कुराहरू कुनै एउटा चाहिँ त्यस्तो महत्त्वपूर्ण खुड्किलो, महत्त्वपूर्ण कुराहरूलाई गर्नको लागि एउटा एकताबद्ध भएर एउटै सरकार बनाएर राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। त्यति मात्र होइन, राष्ट्रमै पनि सामाजिक आर्थिक रूपान्तरणको एउटा बृहत् चाहिँ खाका बनाएर र यो खाकाको लागि सबै मिलौँ, ल अरू कुरा छोडौँ आफ्ना चाहिँ अडानहरू र यसमा चाहिँ मिलेर एउटै सरकार बनाएर जाउँ, विपक्ष विपक्ष पनि नबसौँ कोही पनि भन्ने त्यस्तो कुनै देखिँदैन। त्यसो भएर यो खालि सत्तामा नभएका दलहरू सत्तामा आउने र सत्ता सेयर गर्ने मात्रै पो हो कि। त्यसो भएर हामी हतारमा कुनै निष्कर्ष निकाल्दैनौँ, हेर्छौँ सबै कुरा
तर एउटा कुरा तपाईँ त संसदीय अभ्यास बुझ्नु भएको छ, बहुदल पनि देख्नुभयो, यो अवस्थाको तपाईँ पुरै इन्भल्भ हुनुहुन्छ। संसदीय अभ्यासमा लोकतन्त्रमा जब संसदका दुई ठुला दल सरकारमा सहभागी हुन्छन् भने प्रतिपक्ष कमजोर हुन्छ।
निश्चित रूपमा।
प्रतिपक्ष कमजोर भएको अवस्थामा दुई दल मिले भने दुई तिहाईमा जे पनि गर्न सक्छन्। अहिले माओवादी केन्द्रका नेताहरू बोलिरहेका छन्, संविधानमाथि ठाडो प्रहार छ, कङ्ग्रेस र एमाले 47 सालको संविधान फिर्ता गर्ने मनस्थितिमा पुगे। तपाईँलाई के लाग्छ, यो यसमा सत्यता छ?
पुग्न चाहिँ सक्दैनन्, 47 सालमा जानै सक्दैनन् अब, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई चाहिँ नि उल्टाउने गरी उहाँहरूले सोच बाहिर ल्याउनु पनि सक्नुहुन्न, नभए उहाँहरू जनतामा अहिले ज्यादै नै चाहिँ नि विरोधको पात्र बन्नुहुन्छ र उहाँहरूलाई धेरै कठिनाइ हुन्छ। यसो भनेको छैन उहाँहरूले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै सुदृढ गर्नको लागि हामी संविधान संशोधन गर्छौँ भनेको छ है, ख्याल गर्नु होला। त्यसो भएर त्यो गर्न सक्दैनन्। अब त त्यो राजा ल्याउने कुरो, अब भनौँ 47को संविधानलाई चाहिँ पुनर्जीवित गर्ने कुरो पोसिबल छैन, किनभने त्यो भन्ने आँट छैन उहाँहरूमा, त्यो आँट गर्नै सक्नुहुन्न। आफैले बनाएको हो, आफैले गरेको हो, धेरै लामो अभ्यास गरेर अनि यसलाई म अब उल्ट्याउँछु भन्ने कुराको लागि प्रशस्त कुनै त्यस्तो देखिया छैन होइन, राप्रपाको माग होला, अरूको होला, त्यसो भएर त्यता त जानु सक्नुहुन्न। यसैभित्र केही कुराहरू गरेर त्यसै कारणले हाम्रो आशंका के हो भने कुनै ठुलो बहाना नबनाइकन तपाईँ चाहिँ काङ्ग्रेस र एमाले मिल्ने औचित्य पुष्टि गर्न सकिन्न, बाहिर फेस देखाउन गाह्रो हुन्छ। त्यस कारणले संविधान संशोधन एउटा यसको लागि 2/3 चाहिने। अब काङ्ग्रेस नमिलिकन एमाले नमिलिकन 2/3 हुँदैन।
मेन कुरो संविधान संसद निर्वाचन प्रणाली
निर्वाचन प्रणालीमा हेरफेर संविधान संशोधन गरेर राजनीतिक अस्थायित्व हुन्छ कि होइन। यसमा अर्को पनि कुरा निहित छ, हेर्नुहोस् के छ भने यो सरकारलाई के अरे संसद विघटन गर्ने कुरा अहिलेको संविधानले अलिक गाह्रो गाह्रो बनाइदिएको छ होइन। विघटन गरिहाल्यो भने संविधानलाई टेकेर न्यायालयले चाहिँ त्यो पुनर्स्थापित गरिदिएको छ। हो, यो चाहिँ नि लाई पनि भित्री लुकेको हुनसक्छ कि चाहिँ नि
भनेको कङ्ग्रेस एमालेको अहिलेको समीकरण भनेको चाहिँ अहिलेको हङ पार्लियामेन्ट र यसलाई स्थायित्व दिनेको दुई ध्रुवको कुरा जति पनि आइराखेको छ भनेको मध्यावधिमा देशलाई लैजान खोजेको अवस्था हो।
हजुर
त्यसो भए संविधान मिच्न खोजेको अवस्था हो।
पनि हुनसक्छ, हुनसक्छ। अहिले आशंका गर्ने ठाउँ चाहिँ छ, तर अहिले भनिहाल्ने ठाउँ छैन। त्यस कारण शङ्काको लाभ दिने कुरा हो। उहाँहरूले राम्रो गर्नको लागि गर्नुहुन्छ भने त व्यवहारबाट देखिन्छ होला नि, व्यवहारबाट देखिन्छ होला। त्यो व्यवहारको प्रतीक्षा गरौँ र उहाँहरूले जे कुरा बोलेर अब चाहिँ एउटा नयाँ समीकरणमा जाने, राष्ट्रिय सहमतिको सरकार त भन्नुभयो, त्यो बन्ने सम्भावना त रहेन अब राष्ट्रिय सहमति, किनभने तेस्रो र चौथो दल दुइटैले चाहिँ नि अब यो नयाँ बन्ने सरकारमा सामेल हुँदैन प्रश्न गरिसके। त्यसो भए राष्ट्रिय सहमति त हुँदैन। अधिक दल, धेरै दलहरू मिलेको सरकार भन्ने हुनसक्छ, किनभने मधेसवादी दलहरूले चाहिँ नि समर्थन गर्ने भनिरहेका छ। त्यसो भएर यो चाहिँ नि हामीले हेर्ने विषय रह्यो। अहिलेलाई हाम्रो पार्टी पनि हेर्ने पक्षमै छ,
डाक्टर साहब, एउटा कुरा पर्खर हेरेको अवस्थामा हो।
भर्खर हेरेको।
अब त्यसो भए मलाई एउटा बताइदिनुहोस्, 62-63को आन्दोलनपछि जुन सेन्टर राजनीति प्रचण्डप्रति थियो र नेकपा भइसकेपछि जुन विभाजन भयो, पार्टी विद्रोह भयो, नेकपा एस भयो, माओवादी केन्द्र आफ्नो ठाउँमा रह्यो र फागुन 21 गते पछिको जुन समीकरण बदलियो र ती दलहरू एकता नभए पनि एकै ठाउँमा आएका थिए, फेरि अहिलेको यो अवस्था आयो। पुष्पकमल दाहाल प्रचण्डको राजनीति र उसको पार्टीको विषय, जस्तै तपाईँहरूलाई हेप्छन् नि अहिले यो राष्ट्रिय पार्टी बनेन र कुरा सुन्नमा आएको छ, थ्रेसहोल्डको कुरा कङ्ग्रेस एमाले उठाइराखेको छ। अब प्रचण्डको भविष्य तपाईँहरू कसरी देख्नु भएको छ?
अब यस्तो छ, यो व्यक्तिको भविष्य चाहिँ
माओवादी केन्द्र पार्टीको भविष्य र प्रचण्ड,
पार्टीको भविष्य, कमरेड प्रचण्डको भविष्य, यो दुइटै चाहिँ नि के छ भने अहिले पनि अब निरन्तर क्षयीकरण त भएकै अवस्था हो, तर एउटा विविध खालको परिस्थितिमा अब उहाँले भन्नुहुन्छ जादुई नम्बर होइन, तेस्रो भए पनि अब प्रधानमन्त्री बन्ने कुरा, त्योभन्दा अगाडिका कुराहरू, तर तथ्याङ्कले चाहिँ नि पार्टी क्षयीकरण भएको देखाएको चाहिँ पक्का हो। त्यसो भएर नोक्सान त भइराखेकै छ, उहाँको छविमा पनि नोक्सान भएको छ, उहाँको चाहिँ प्रचण्ड कमरेडको छविमा पनि चाहिँ नि प्रशस्त नोक्सान भएको प्रश्न छ। तर एउटा म भन्छु है, अझै पनि उहाँ चाहिँ व्यक्तित्व उहाँको कस्तो छ भने अलिकति करिस्मेटिक चाहिँ छ, चमत्कारिकै छ, त्यो कुनै न कुनै तरिकाले आफूलाई स्थापित गर्न सक्ने खुबी भएको व्यक्तित्व हुनुहुन्छ छ।
त्यो क्षमता छ।
त्यसो भएर यो अस्थायी हुनसक्छ। यो क्षतिलाई उहाँले चाहिँ नि आफ्नो तरिकाले, बुद्धिले भ्याएर, आफ्नो करिस्मेटिक व्यक्तित्वले उहाँले चाहिँ फेरि यसलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउन सक्ने सम्भावना पनि सँगसँगै छ। त्यसो भएर अहिले तत्काल देखिएको चाहिँ नि ह्रासोन्मुख छ, नोक्सानदायी छ। उहाँले आफै पनि कयौँ कुरामा पश्चाताप गर्नुभयो होला जस्तो लाग्छ, किनभने कन्ट्रोल, बोलीमा नियन्त्रण गर्न नसक्ने र अलि प्रष्ट बोल्ने क्रममा धेरै कुराहरू गरिदिने, त्यो बोलिदिइहाल्ने, अब बोलिदिइहालेपछि त्यो त फसियो।
बोलिदिइहाल्ने।
किनभने संसारभरिमा यो भनेको छ, यो मलाई चाहिँ नि धेरै एउटा सन्तको चाहिँ याद आउँछ कि धेरैजसो युद्ध पनि यो बोलीले नै गराएको छ र यदि चाहिँ बोलीमा नियन्त्रण गर्ने हो भने 90% समस्याहरू समाधान हुन्छ भनेको छ कि। त्यसो भएर त्यो समस्या उहाँको पनि छ, देखिहालेको छ। हामीले भित्री भित्री कुराहरू, यो खुद्रा मसिना कुराहरू भएको कारण बोलियो र त्यसो भएर उहाँको अहिले ह्रासोन्मुख देखिए पनि उहाँमा त्यो सम्भावना छ। र अर्को कतिपय पृष्ठभूमिले उहाँलाई साथ दिन्छ, जस्तै जे भए पनि ऐतिहासिक एउटा संविधान बनेको छ हैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, समावेशी अभ्यासहरू हामीले गरेका छौँ जुन कि धेरै देशहरूभन्दा नमुना छ। कुनै पनि देशमा, अमेरिका, इङ्ल्यान्ड, युरोप धेरै ठाउँमा म त एक महिना त्यो अध्ययनै गर्न म संसदबाटै गएको थिएँ। नेपाल जस्तो अहिले जुन बनायो हामीले 33% महिलाको उपस्थिति देखिएन है, उनीहरू जेरिमेन्टरिङ गरेर यसमा महिलै आउनुपर्छ भन्ने गरेको छ, ब्ल्याकै आउनुपर्छ गरेर त्यो निर्वाचन क्षेत्रलाई गरिरहेको छ। हाम्रोमा कम्तीमा हामीले त्यो स्थापना गरेको छौँ, यो बडो उपलब्धिका कुराहरू छन्। त्यसो भएर अहिले हामी वेट एन्ड वाचै गरौँ, उहाँको लागि पनि हामीले टिप्पणी गरि नहालौँ। अहिले तत्काल चाहिँ तपाईँले भने जस्तै उहाँ ह्रासोन्मुख देखिएको छ।
अब भनेपछि अब यो सरकार
हजुर,
त अल्पमतमा पर्यो, तपाईँहरू त सरकारलाई समर्थन गरिराख्नु भएको छ, के हुन्छ?
पर ठिक छ, हामी केही समय अझै हेर्छौँ।
केही समय भनेको अब त्यसरी त तपाईँहरू हेरिराख्ने, प्रचण्ड बसिराख्ने, अरू दलले समर्थन फिर्ता लिने, यो त अल्पमतको सरकार, एकदम काम चलाउ सरकार भयो नि त देशमा त।
ठिक छ, अहिले त काम चलाउने सरकार छ त यो प्रधानमन्त्रीमा निर्भर छ। उहाँले तत्कालै राजीनामा दिनुभयो भने स्वतः सबै कुरा सिद्धिहाल्यो, होइन भने 10-15 दिन लम्बिएला, 20 दिन लम्बिएला,
होइन, राजीनामा त दिन्न भन्नुभयो, संसद फेस गर्छु भन्नुभएको छ।
ठिक छ। त उहाँले पेस गर्नु भनेको 28 दिन हो नि त, त्यसो भएर 28 दिनमा त केही बिग्रिहाल्दैन। उहाँको पनि केही होला एजेन्डा। यो बिचमा चाहिँ नि यो सबै कुराहरूको पुष्टि गर्ने नगर्ने, औचित्य पुष्टि गर्लान् अथवा एक्सपोज गरौँला भन्ने होला, भित्रबाट केही आइडिया होला, त्यो उहाँको कुरा भयो। हामीले अहिले के सोचेका छौँ भने भर्खरै 2-4 दिन चाहिँ हतार नगरौँ न, हाम्रो त नयाँ नेतृत्व पनि चयन हुन बाँकी छ। हामी नयाँ नेतृत्व चयन गरेर त्यसपछि यसको समीक्षा गरेर अब यो सरकार बाहिरिने कुरामा त दुई मतै छैन। यो सरकार त रहँदै रहँदैन, दुईटा ठुला दल मिलिसकेपछि दिनको कुरा न हो, 10 दिन होला, 15 दिन होला। त्यसो भएर यसमा कुनै दुविधा रहेन।
अब एमाले र कङ्ग्रेसलाई तपाईँहरू के गर्ने?
अब हामीले के गर्ने,
समर्थन गर्ने कि के गर्ने?
कि बाहिर बस्ने कि हो, यो कुरामा हामी वेट एन्ड वाचमा छौँ।
बाहिर प्रतिपक्षमा बस्ने?
पहिले यो प्रधानमन्त्री राजीनामा अथवा यो कोर्स एउटा पुरा होस्, यो बिचमा हामी महाधिवेशनको कोर्स पनि पुरा गर्छौँ, हामी बसेर यसमा छलफल गर्छौँ। मैले अघि पनि सङ्केत त दिएको छु कि हामी राष्ट्रलाई, राष्ट्रहितलाई अगाडि राख्छौँ। अहिले के गर्दाखेरि राष्ट्रहितमा चाहिँ नि बल पुग्छ, योगदान पुग्छ, होइन? अब पार्टीको मात्रै होइन, पार्टीले त अब जनतामा जानुपर्छ, हेर्नुहोस् यो 10वटा सिट लिएर मात्रै बस्ने कुरो हुँदैन। तर त्यसो भएर अहिले राष्ट्रहितलाई सर्वोपरि राखेर राजनीतिक परिपक्वता देखाउने पक्षमा हामी छौँ। त्यसो भएर अहिले भर्खरै यही गर्छौँ मैले भन्ने अवस्था छैन। हाम्रो महाधिवेशनले नयाँ नेतृत्व चयन गरिसकेपछि यसबारेमा छलफल गरेर निर्णय गर्छौँ।
दुईटा मन्त्रालय सहित आउनुहोस् भनेर त आग्रह भइसकेको छ रे त।
अब यो अनौपचारिक कुराहरू होला, होइन, अन्डर कर्टेन होला, प्रश्न केही आएको छैन।
प्रधानमन्त्री पनि बन्नुहोस् भनेर अफर गरेकै हो के रे?
पहिले त गरेकै हो,
गरेकै हो। भनेपछि बढी मात्रामा सकारात्मक रूपमा यो अहिलेको समीकरणलाई नेकपा यसले समर्थन गर्छ, यसरी बुझौँ नबुझौँ?
नबुझौँ अहिले बुझ्न हतार हुन्छ, किनभने अहिले सकारात्मक या नकारात्मक त्यो हिजोको कुरा, आजको कुरा होइन।
प्रधानमन्त्रीको अफर, अहिले दुईटा मन्त्री सहितको अफर,
आज आएको छ छैन, आज त आएको छैन, होइन।
बाहिर त त्यही आउँछ त, खर्च हल्ला छ त।
अहिले प्रधानमन्त्रीको अफर अहिले आएको छैन नि।
अहिले आएको छैन, दुईटा मन्त्रीको अफर आएको छ अहिले त।
हजुर, त्यही त अहिले तपाईँले भन्नुभयो दुईवटा मन्त्रीको अफर आयो होलान्, अब त्यो पनि औपचारिक रूपले आएको त होइन। वा न्युजमै अथवा मिडियामा पनि केपी ओली, माधव नेपाल, के भन्छन् शेरबहादुर देउबा आपसमा भेटेर कुरा गरे, यस्तो कुरा पनि भएको छैन। त्यसो भएर अहिले कुनै पनि सङ्केत त्यस्तो आएको छैन, होइन? तपाईँहरूको योगदान चाहियो भन्ने त्यस्तो खालको प्रश्न औपचारिक यस्तो खालको कुनै निमन्त्रणा हामीलाई छैन अहिले, र हामीले पनि त्यो निमन्त्रणा आओस् या नआओस् भन्ने पनि चाहेको छैनौँ। हामी हाम्रै काममा व्यस्त छौँ। केही समय हामीलाई यो महाधिवेशन चाहिँ गर्नु
होइन, महाधिवेशन एउटा पाटो छ डाक्टर साहब, मानिसलाई चर्चा छ कि तपाईँहरू अहिले राष्ट्रिय दल हुनुहुन्न, तपाईँहरूलाई त्यही अनुसारको एमाले कर्नर राखिराखेको अवस्था छ।
हो
अब तपाईँहरूले यो गभर्मेन्टलाई अहिलेको समीकरणलाई सपोर्ट गर्ने अवस्था हुन्छ कि तपाईँहरू प्रतिपक्षमा बसेर आवाज उठाउने अवस्था हुन्छ? मान्छेले अलिकति खोजिराखेको छ कि इन्टरनेसनल्ली।
हो
मैले तपाईँलाई व्यक्तिगत रूपमा, पार्टीले त निर्णय गरिसकेका छैन, तर इन्टरनेसनल तपाईँको व्यक्तिगत
हो हो हो। मेरो व्यक्तिगत पनि पार्टीकै लाइन हो, अर्थात् के हो भने वेटै गर्नुपर्छ, हतारमा निर्णय गर्नु हुँदैन।
वेटै गर्नुपर्छ।
अहिले हतारमा निर्णय गर्दाखेरि हामी फस्छौँ। र हाम्रो निर्णय गर्ने आधारहरू के के होइन, एउटा निर्णय डिसिजन मेकिङ भन्ने कुरा चाहिँ एउटा ठुलो इस्यु हुँदो रहेछ दुनियाँमा। माओ सेतुङ स्वर्गीय हुँदा त्यहाँको पार्टीले एउटा दुई भागमा विभाजित भयो जनमत। एउटाले के भन्यो, यो गद्दार हो, किनभने सर्वहारावादी सांस्कृतिक क्रान्ति 10 वर्ष गरेर लाखौँ मान्छे चाहिँ आत्महत्या गरे, के भयो कसो भयो, देश चाहिँ ब्ल्याक उसमा गयो, कालो दिन भयो। त्यसो भएर उहाँको चाहिँ यो राख्नु पनि होइन, के गर्ने होइन, अब यो दाह संस्कार गराउने सिद्ध्याउँ, उनलाई गद्दार घोषित गर्ने भने अर्को पक्षले होइन, यिनको योगदान भयङ्कर ठुलो हो, त्यस कारणले सानातिना त्रुटि हुँदैमा उनलाई चाहिँ के छ भनेदेखि गद्दार घोषित गर्ने होइन, राष्ट्रपिता बनाउनुपर्छ भने। हेर्नुहोस् है, अब त्यसपछि चाहिँ नि एउटा कार्यदल बनाइयो, अहिले नाम बिर्सेँ म। त्यो कार्यदलले एउटा ठुलो 1.5 वर्ष लगाएर डिसिजन कसरी गर्ने, यस्तो कुरा मूल्याङ्कन कसरी गर्ने भन्ने लगाएर त्यो अहिले अक्सफोर्ड लगायतका ठाउँमा पढाइ हुन्छ। How to decision making गर्दाखेरि त्यो ठुलो आधार बन्छ।
कसरी डिसिजन मेकिङ गर्ने? ओके।
भन्दाखेरि त्यो के छ भने अहिले डिसिजन मेकिङ कुराहरूमा हतार गर्नु हुँदैन। हामीले राष्ट्रहितमा के के हामी सबै पोइन्टहरूलाई क्यालकुलेट गर्छौँ। त्यहाँ पनि त्यही भएको छ, सारमा त्यही भयो कि उनले गरेका पोजिटिभ कुराहरू कति, त्यसको वेट गरौँ, तौलौँ, नेगेटिभ उनको पालामा भएका उनका कारणले कति वेट गरौँ। गर्दाखेरि पोजिटिभले चाहिँ धेरै हाइट लिइदियो। त्यसो भएर आज उनी राष्ट्रपिता छन्, हामी तियानमेन स्क्वायरमा हामी हेर्न पनि पाउँछौँ बेला बेलामा गएर। त्यसो भएर यो मूल्याङ्कन गर्दाखेरि हामीले यसो गर्दाखेरि के के हुन्छ राष्ट्रलाई, के आधारमा, पार्टीलाई होइन, पार्टी गौण हो, राष्ट्रलाई।
अब पर्खनुहोस्, पार्टी गौण, केपी ओलीको नेतृत्व हुँदैछ, सुदूरपश्चिमको भागबन्डा गरिसकिएको छ, तपाईँहरूलाई भागो अब त्यो पनि स्वीकृत होला। केपी ओली नेतृत्वलाई स्वीकारेर तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ भन्ने चाहिँ मलाई 80% विश्वास छैन, 20% चाहिँ अलिकता तपाईँहरूलाई नै राखिदिएको, तपाईँहरू जानुहुन्न।
ठिक छ, ठिक छ। त्यसमा त्यही कारणले तपाईँले भने जस्तै त्यो पोइन्टहरू आउँछ। नेतृत्व केपी ओलीको, जसबाट हामी छुटेर आएका छौँ, हाम्रो प्रदेशको सरकार नरहने, दुई नम्बर पोइन्ट, नेगेटिभ पोइन्टहरू क्यालकुलेट गर्छौँ नि हामी, होइन? अब तेस्रो पोइन्ट होला, चौथो होला, त्यस्तै सकारात्मक कुरा के होला त? दुईटा मन्त्री पाउने, तपाईँले अघि भन्नुभयो यस्तै होला नि, अरू होला, यो सबै एक ठाउँमा राख्छौँ अनि क्यालकुलेट गर्छौँ, जतातिर वेट बढ्छ।
ओके।
तर त्योभन्दा पनि सर्वोपरि राष्ट्रलाई चाहिँ के हुने, स्थिरता अस्थिरता त्यो एक नम्बरमा राख्नु पऱ्यो नि। त्यसो भएर त्यो राष्ट्रलाई चाहिँ नि हितमा हाम्रो त्यागले हुन्छ भने त्यागै गरौँला, होइन योगदान गरेर त्यहीँ जानुपर्छ भने जाउँला पनि, होइन अहिले नजाँदा राष्ट्रलाई हित हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अलिकति धरापबाट बच्छ भन्ने जस्तो पनि दिमागमा आयो हुन सक्छ नि। हाम्रो त्यो वातावरण सबै परिस्थितिलाई हामी विश्लेषण गरेर निर्णय गर्छौँ, परिपक्व निर्णय गर्छौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ।
ओके, त्यसो भए अब यो समीकरण जुन बन्यो, बनिसक्यो सर, अब यसले स्थिरता ल्याउला?
हजुर, भनिसक्यो। यो पनि वेट एन्ड वाच, यो पनि हेरौँ।
देश अर्को वेतिर त जाँदैन?
त्यही त, यो सबै कुरा हेर्नुपर्ने छ। हामीलाई पनि त त्यस्तै लागिरहेछ नि, हामीलाई पनि त्यस्तै लागिरहेछ, किनभने यो हठात बनेको हो।
अब यो हठात बनेको विषय र जति पनि अहिले विषयहरू आइराखेको छ र जसरी धोका दिइएको छ एकले अर्कालाई, पुष्पकमल दाहालको चरित्र म गतिशील छु तपाईँले भने जस्तो गाईगुई हिजो सुन्नमा आयो कि 47 संविधान त फिर्ता गर्ने एउटा पाटो भयो। पुष्पकमल दाहाल तत्कालीन राजासँग भेट गर्नु भएको छ, भेट गर्नुहुन्छ, परिवेश बदलिँदैछ, त्यस्तो हुने पनि हुन सक्ने सम्भावना छ यो अहिले यो क्रुसल मोमेन्टमा, जबकि सरकार छोड्नु भएको छैन, राजीनामा दिनुभएको छैन, बाटो मार्ग प्रशस्त छैन, म वेट गर्छु, संसद फेस गर्छु भन्नुभएको छ। भनेको उहाँको चरित्रलाई हेर्दाखेरि 52को जनयुद्धको सुरुवात उहाँको भाषामा, त्यसपछिको उथलपुथल, 62-63को 12 बुँदे सम्झौता, शान्ति सम्झौता हुँदै यहाँसम्म आउँदाखेरिको केन्द्रमा बसेको प्रचण्ड अब एमाले र कङ्ग्रेसले बाइपास गर्दाखेरि त्यसै बस्ला र उसले खतरा उथलपुथल गरिदिन सक्छ भनेर भन्छन् कि बाहिर, यसमा सत्यता हुन्छ?
गाह्रो छ, यस्तो गर्नु होला जस्तो लाग्दैन।
गाह्रो छ।
यो ठुलो खतराको विषय बन्छ उहाँको लागि पनि, राष्ट्रको लागि पनि, उहाँको पार्टीको त सखापै हुन्छ। किनभने तपाईँले भनेको एउटा दिन थियो जसमा उहाँले गम्भीर त्रुटि गर्नुभएको थियो र बाबुराम भट्टराईलाई थुन्नु पनि भएको थियो, होइन? त बाहिर उहाँहरूको पोस्टर आइसकेको थियो, रिहा गर भनेर मैले देख्थेँ। र म यो सबै उथल पुथल जुन राजनीतिक घटनाक्रमको एउटा पात्र पनि हो, त्यसमा लागेको पनि हो, त्यसलाई चाहिँ निराकरण हो, त्यसो भएर मलाई त थाहा छ। र कस्तो छ भने त्यो उहाँले ठुलो लेसन लर्न गर्नुभयो। माघ 19 गते जुन क्याबिनेटमा म पनि थिएँ, मन्त्रीमण्डलमा म पनि खुस्केँ, त्यो माघ 19 को दिन माओवादीको ठुलो पङ्क्तिमा एउटा ठुलो उत्साह थियो, किनभने उहाँहरूले एउटा परिकल्पना के हो भने राजासँग कुरा भएको थियो नि, उहाँको ज्ञानेन्द्रसँग कुरा भएको थियो र यो सत्ता चाहिँ हामीलाई सुम्पिदिने भन्ने एउटा समझदारी ज्ञानले गरेको रहेछ। तर यो बिचमा ज्ञानेन्द्रले पनि होमवर्क गरेको, अरू होमवर्क गरेको उनले थाहा पाएनन् र उनले चाहिँ नि त्यसको विरोध गर्ने कि यसरी राजाले सत्ता सुम्पिन्छ, हामीलाई दिन्छ, दलहरूलाई निषेध गर्छ, माओवादीलाई सत्ता दिने भयो, राजालाई कुनै न कुनै रूपमा राख्ने समझदारी भयो त्यो बेला। र माघ 19मा राम्रो कुरो आउँदैछ भने सर्कुलर गर्नुभएको रहेछ उहाँले पङ्क्तिमा, हाम्रो लागि पोजिटिभ सुखद कुरा आउँदैछ ल है भनेर चाहिँ बस्नुभएको रहेछ। उनले विरोध गरेका थिए बाबुराम समूहले कि यो असम्भव, यस्तो हुनु पनि हुँदैन, हुँदा पनि हुँदैन, राजामाथि विश्वास गर्नुहुन्न, दलहरूलाई साथ लिउँ, राजालाई निषेध गरौँ भनेको बेलामा ठ्याक्कै बिचमा राजाले होमवर्क गरेछन् र उनले चाहिँ के गरेछन् भने अब माओवादी पनि सिध्याउने, दल पनि सिध्याउने, दुइटैलाई एकै ठेगान लगाउँछु भनेर आँट गरेर उहाँहरू उल्टाइदिनु भएपछि तुरुन्तै बाबुरामलाई रिहा गरे र यो गल्ती भयो, महागल्ती भयो भने त सिके। अब फेरि त्यो राजासँग उनले मिलेर अहिले रिएक्सनमा, प्रतिक्रियामा, उहाँहरू प्रतिक्रियावादी भनेर उहाँहरूले अरूलाई आरोप लाउनुहुन्छ नि त, हामीले लाउँछौँ बेला बेलामा। त्यसो हुँदाखेरि प्रतिक्रियावाद गर्न जानु होला जस्तो लाग्दैन।
तर एउटा कुरा सर, राजाको बहिर्गमन हुँदै गर्दा जुन सिचुएसन भयो नि, जसरी सहज रूपको बहिर्गमन भयो, गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, पुष्पकमल दाहाल एकापट्टि, सात दल एकापट्टि हो, त्यसमध्येको नेतृत्व गिरिजाप्रसाद कोइराला र त्यसको उ गरेको चाहिँ कृष्णप्रसाद सिटौला भनेर जसरी आउँछ नि बाहिर, राजा त्यति सहजै बहिर्गमन हुन्थेनन्।
हजुर,
राजाका पछिल्ला अभिव्यक्तिहरू हेर्दै गर्दाखेरि जति पनि आएका छन्, जसका लागि ल्याइयो, जे गर्न खोजियो त्यो गर्नै नदिइसकेपछि जे त होस् बुझाइदिन्छु, म बस्छु भन्न सक्ने अवस्था पनि त छ नि, चञ्चले स्वभाव छ।
छ। तर के छ भने त्यस्तो त्यो भनेको प्रतिक्रिया हुन्छ, रिएक्सनमा गरेको हुन्छ, त्यसले लामो दीर्घकालसम्म जाँदैन भने उहाँले बुझ्नुभएको छ। आन्दोलनहरू र जनताको मुड जान्ने त उहाँमा खुबी छ नि त। त्यसो भएर आम जनताले यसलाई सपोर्ट गर्दैन। यो हामी चाहिँ नि अब ठुलो खतरामा हामी भड्कालोमा जाकिन्छौँ भन्ने पनि त छ नि त। त्यो त उहाँले हेर्नुपर्छ। यस्तो गर्नु होला भने मलाई त लाग्दै लाग्दैन। हेर्नुहोस्,
तपाईँले भन्नुभयो कि एउटा साना झिना मसिना कुराले समीकरणै बदलिने उथल पुथल हुने रहेछ भनेपछि त उहाँलाई कर्नरमै पार्न खोजिसकेपछि उहाँ पनि त उठ्न पर्यो नि।
होइन, त्यो उठ्ने
कर्नर पार्नै खोज्दाखेरि चाहिँ पार्टी विभाजन भयो, संविधानलाई मिच्न थालियो, मध्यावधिको आह्वान गर्न सक्ने यतापट्टिका मान्छे छन् भने सबैले पेल्न थालेपछि त मर्नभन्दा त बौलाउन निको भन्छन् नि बुढापाकाले।
तपाईँले साह्रै राम्रो तर्क गर्नुभएको छ। यसमा उहाँसँग दुईवटा बाटो छ।
ओके।
जस्तै अब विपक्ष त विरोध त विरोधमै उत्रिनु पर्ने भयो उहाँलाई, होइन? अब दुईवटा तरिका छ। एउटा राष्ट्रलाई नोक्सान हुने गरी तत्कालीन आफूलाई केही फाइदा हुन्छ कि भन्ने हिसाबले त्यो राजासँग मिल्ने इत्यादिका कुराहरू गर्ने र त्यो खालको जाने पतन हुने। दोस्रो, अहिले उहाँसँग त प्रशस्त आधार छ, कुरा उठाइसक्नुभयो, उहाँले त लगिसक्नुभयो नि। कुरा के हो त भन्दा संविधानलाई छुने अहिले जुन संविधानमा यत्रो त्याग बलिदान र जनयुद्धदेखि लिएर अहिलेसम्म भयो, अनि त्यसलाई चाहिँ तपाईँले छुने भनिसकेपछि उहाँले आफ्नो पङ्क्तिमा त उहाँ चाहिँ जय जयकारमा आउनुहुन्छ नि, फेरि उहाँको त त्यो खुबी पनि छ र फेरि त्यो बहाना पनि राम्रै पाउनुहुन्छ।
17,000।
किनभने यो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै चाहिँ बर्बाद गर्ने भयो है, यो प्राप्त उपलब्धिकै चाहिँ नि तहस नहस हुने भयो। ल जनता हो, अब साथ दिनुहोस्, मेरा गल्ती भयो होला, मेरा कमजोरी भयो होइन, होइन सम्भव छैन, गाह्रो छ, गाह्रो छ।
सङ्घीय राजतन्त्र राख्न पनि त मिल्यो नि सर, छैन?
धेरै चरित्रहरूको हेर्दै जाँदाखेरि यो धेरै गाह्रो कुरा हो। अहिले गणतन्त्र घोषित गरेको गणतन्त्रलाई पल्टाउने भन्ने कुरा अब यो संविधानै पल्टाउने कुरा हुन्छ।
राम्रै गर्न खोज्दाखेरि कर्ममै पार्न खोज्ने सबै कुरा मिलेर पेल्न खोज्यो भने त मैले भने नि त मर्नभन्दा बौलाउनु निको।
र त बौलाउने पनि त दुईटा बाटो छ नि त। के गरी बौलाउने? एकातिर सकारात्मक उपलब्धि हुने खाले सम्भावना भएको बौलाई, अर्कोतिर चाहिँ टोटल बर्बाद हुने बौलाई। त टोटल पतन त कोही चाहँदैन नि। त्यसो भएर तपाईँ के बुझ्नुहोस् भने यो हुँदैन। म प्रश्न छु, मेरो त व्यक्तिगत पनि मैले उहाँसँग गरेको छु, उहाँ त्यसरी बौलाइहाल्ने खालको मान्छे होइन, होइन।
होइन, धेरै सहनशील मान्छे हो।
उहाँले सहनशील पनि हो, उहाँले परिस्थिति अनुसार आफूलाई ढाल्ने मान्छे पनि हो, नेतृत्व गर्न सक्ने क्षमता पनि छ र त्यसो भएर आफ्नो कमी कमजोरी सहजले स्वीकार गर्ने मान्छे पनि हो प्रचण्ड है। उहाँले तपाईँ बस्नुभयो व्यक्तिगत रूपले भने पनि मेरा पनि यो कमजोरी भयो भन्ने मान्छे हो। त्यसो भएर उहाँ त्यसरी आत्तिहाल्नु होला भन्ने लाग्दैन, नोक्सानदायीतिर जानुहुन्न। र यतातिर बरु सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नि अब बर्बाद हुने भयो, यो त्यत्रो त्याग बलिदानबाट आएको संविधान खत्तम हुने हो भन्ने ढङ्गले उहाँले जनतामा जाने उहाँसँग प्रशस्त अहिले आधार सम्भावनाहरू भएको हुनाले र त्यस्तै गाईको कुरा पनि आइरहेको हुनाले बरु त्यतातिर जान्छन् भन्ने बुझ्नुपर्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
तपाईँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, पूर्व राजदूत डाक्टर बंशीधर मिश्र। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।